गर या म-रको महासंग्राम, मेसीको पहिलो इंग्ल्यान्ड चु-नौती, फाइनलका लागि अर्जेन्टिना र इंग्ल्यान्ड आमनेसामने। फिफा विश्वकप 2026 आफ्नो चरम रोमाञ्चमा पुगेको छ। अब विश्व फुटबलका दुई शक्तिशाली राष्ट्र इंग्ल्यान्ड र डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना फाइनलको ढोका खोल्न एक अर्काको बाटो रोक्दै एटलान्टाको मैदानमा उत्रिँदैछन्। यो केवल एउटा सेमिफाइनल मात्र होइन, यो इतिहास लेख्ने अवसर हो। सेमिफाइनलसम्मको यात्रा दुवै टोलीका लागि सहज रहने। इंग्ल्यान्डको कङ्गो, डिआर, मेक्सिको र नर्वे जस्ता टोलीसँग सङ्घर्षपूर्ण जित निकाल्दै अन्तिम चरणमा स्थान बनायो भने अर्जेन्टिनाले केप भर्डे, इजिप्ट र स्विजरल्यान्ड विरुद्ध अतिरिक्त समयसम्म लम्बिएका तनावपूर्ण खेल खेलेर आफ्नो अभियानलाई जीवित राख्यो। यसपटकको विश्वकपले एउटा स्पष्ट सन्देश दिएको छ, नामले होइन, प्रदर्शनले जित निर्धारण गर्छ। ठुला भनिएका धेरै टोली समय अघि नै घर फर्किसकेका छन् भने सङ्घर्ष र आत्मविश्वास बोकेका टोलीहरू उपाधि नजिक पुगेका छन्। अर्जेन्टिनाका प्रशिक्षक लियोनेल स्कालोनीले स्वीकार्छन्, हामीले भाग्य र सङ्घर्ष दुवैको साथ पाएका छौँ, तर विश्व विजेता बन्न अझै धेरै सुधार आवश्यक छ। उता इंग्ल्यान्डका प्रशिक्षक थोमस टुचेल पनि आफ्ना खेलाडीहरूलाई प्रदर्शनबाट पूर्ण रूपमा सन्तुष्ट छैनन्। उनको भनाइ छ, जित महत्त्वपूर्ण हो, तर विश्वकप जित्ने टोलीले सबैभन्दा धेरै राम्रो खेल्नुपर्छ। यद्यपि कप्तान ह्यारी केन भने आशावादी देखिन्छन्। उनी भन्छन्, हामी अझै आफ्नो उत्कृष्ट लयमा छैनौँ, तर त्यसै अवस्थामा पनि सेमिफाइनलमा पुग्नु हाम्रो बलियो पक्ष हो। यस भिडन्तलाई विशेष बनाउने अर्को कारण हो लियोनेल मेसी। 39 वर्षीय मेसी आफ्नो गौरवशाली करियरमा पहिलो पटक इंग्ल्यान्ड विरुद्ध विश्वकपको मैदानमा उत्रिँदैछन्। विश्वकप, कोपा अमेरिका र अनगिन्ती उपाधि जितेकाका मेसीका लागि यो अर्को ऐतिहासिक अध्याय बन्न सक्छ। मेसीको शब्दमा, यो टोलीले कहिल्यै हार मान्दैन। हामीले धेरै उपलब्धि हासिल गरिसकेका छौँ, अब हाम्रो भोक अझै सकिएको छैन। उता इंग्ल्यान्डका युवा स्टार जुड बेलिङ्घम मानसिक दृढतालाई सफलताको प्रमुख आधार मान्छन्। रणनीति र सिप महत्त्वपूर्ण छन्, तर कठिन परिस्थितिमा आफूलाई सम्हाल्ने क्षमता नै वास्तविक शक्ति हो। उनी भन्छन्, लामो र थकाइपूर्ण यात्रापछि अब दुवै टोली फाइनलबाट केवल 90 मिनेट वा त्योभन्दा बढी टाढा छन्। खेलाडीका खुट्टा थाकेका हुन सक्छन्, तर समर्थकहरूको आशा र देशको सपना उनीहरूका लागि अतिरिक्त ऊर्जा बनेको छ। अर्जेन्टिनाका फरवार्ड जोसे लोपेजले झैँ अब शरीरले साथ दिन छाड्छ, हामी समर्थकतर्फ हेर्छौँ, उनीहरूको मायाले हामीलाई फेरि उठेर दौडन प्रेरित गर्छ। अब प्रश्न एउटै छ, के मेसीले आफ्नो सपना जोगाउँदै अर्को विश्वकप फाइनलमा स्थान बनाउनेछन् वा इंग्ल्यान्डको दशकौंको प्रतीक्षालाई अन्त्य गर्दै उपाधितर्फ अर्को कदम चाल्नेछन्? उत्तर एटलान्टाको मैदानले दिनेछ, जहाँ आज राति केवल फुटबल खेलिने छैन, इतिहास लेखिनेछ।